कुटपिट भएको छ।
हामी चुप लागेर बस्ने अवस्थामा चाहिँ छैनौँ। हाम्रो टाउकोमा पनि यो वज्र आइसकेको छ र जहाँसम्म लाग्छ यो चाहिँ अरिङ्गालको गोलामा उहाँहरूले चाहिँ औँला छिराउनु भएको जस्तो मलाई लागेको छ होइन।
यो समस्त युवाहरूमाथि भएको आक्रमण हो। यो देशभरिका समस्त युवाहरूमाथि भएको आक्रमण हो। कुशासनको विरुद्ध बोल्दै गर्दा यसरी आक्रमण गर्न पाइन्छ? उसलाई आएर रड लिएर चिरपाटोले हानेको छ। पुलिसलाई पनि उहाँ सरकारका गुन्डाहरूले पिट्दाखेरि चाहिँ उहाँहरूले पक्रेर राख्ने ल्याखत राख्नु भएन भने प्रशासनसँग हाम्रो केही पनि छैन, एक्सपेक्टेसनै छैन। उहाँले भन्दै गर्नुभएको छ हाम्रा युवाहरू बाघ जस्तो भएर पचासौँ हजारले झम्टिनेछन् भन्नुभएको छ।
म माथि हामी माथि भएको आक्रमण राज्यको आक्रमण हो। राज्यले हाम्रो आवाज दमन गर्न चाहन्थ्यो, सुन्न चाहन्थ्यो, रोक्न चाहन्थ्यो, तर्साउन चाहन्थ्यो। तर एउटा कुरा राज्यले के जान्नुपर्छ, के दिमागमा घुसाओस् भने नि हामी त्यति चान्चुने मान्छे होइनौँ। हामी यो छातीमा गोली खान समेत हिँडेर तयार भएर हिँडेको मान्छे हो। कस कसले मार्ने हो, कस कसले हान्ने हो, के के गर्ने हो, तयार भएर बसे हुन्छ राज्य पक्ष। अब हामी एक चुप लाग्दैनौँ, दुई चुप लाग्दैनौँ, तीन चुप लाग्दैनौँ। सरकारलाई लाग्छ होला यसै गरी दमन गरेर तिमीहरूले सत्ता टिकाइराख्छौ। संसारका हरेक इतिहास हेर।
कुटपिट भएको छ अनामनगर अर्नी भान्सा घर अगाडि र हामीले उहाँलाई पहिला सिभिल हस्पिटल लग्यौँ, त्यहाँबाट फेरि रिफर गरेर केएमसीमा ल्याएका छौँ र आज 3 दिन भइसकेको छ।
र वास्तवमा सोम शर्मालाई जुन हिसाबले अस्ति साङ्घातिक हमला भयो र यो अचम्ममा परेका छौँ हामी होइन, न राज्यको केही न केही। यो व्यतिथिको बारेमा हामीले केही दिन अगाडि चाहिँ एकदमै भयङ्कर सडकमा आइराखेका छौँ हामी। त्यसको क्रममा हाम्रो यो ग्रुप चाहिँ हरेक दिन अप्ठ्यारो पर्दाखेरि, नेपाल आमालाई अप्ठ्यारो पर्ने बित्तिकै हामी सडकमा हुन्छौँ। सो त्यसले गर्दाखेरि अब यो ठ्याक्कै कसले गर्यो के गर्यो भन्ने कुरा त कानुनी दायरामा होला, यो पुलिसको इन्भेस्टिगेसन भइराखेको होला होइन। तर हामी चाहिँ किनभने अब हामी चुप लागेर बस्ने अवस्थामा चाहिँ छैनौँ, किनभनेदेखि यो हाम्रो टाउकोमा पनि यो वज्र आइसकेको छ र राज्यका राम्रो राम्रो मान्छेहरूको यहाँ निमट्ने काम हुँदै गर्दाखेरि आज केही स्वतन्त्र साथीहरू यो अभियानलाई सडकमा ल्याउँदै गर्दाखेरि हामीमाथि पनि यो वज्र आइसकेको छ र वास्तवमा यो गलत ठाउँमा उहाँहरूको यो डन्डा आएको छ र जहाँसम्म लाग्छ यो चाहिँ अरिङ्गालको गोलामा उहाँहरूले चाहिँ औँला छिराउनु भएको जस्तो मलाई लागेको छ होइन। यसको जोरदार प्रतिकारको लागि अब हामी उत्रिसकेका छौँ र जति पनि साथीहरू यहाँ आइसक्नु भएको छ, यो स्वतन्त्र साथीहरू सबै हामी आफ्नो नेपाल आमालाई बचाउँ भन्ने नै साथीहरू यहाँ आउनु भएको छ। सो धन्यवाद सबैजना साथीहरूलाई र लगभग अब हामी गोलबन्द रूपमा भइसकेका छ र तपाईँहरूले तुरुन्त कानुनी हिसाबले तपाईँको चाहिँ जुन पुलिस इन्भेस्टिगेसन छ तुरुन्त अब हामीलाई छानबिन तपाईँहरूले छिटोभन्दा छिटो त्यो अपराधीलाई हाम्रो काखमा ल्याइदिनु भएन भने यसको चाहिँ तपाईँहरूले रिजल्ट चाहिँ एकदमै भयङ्कर नराम्रो पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो आह्वानको लागि चाहिँ आज यो पत्रकार सम्मेलन गरिएको छ र बाँकी चाहिँ हाम्रो साथीबाट।
यो समस्त युवाहरूमाथि भएको आक्रमण हो। यो देशभरिका समस्त युवाहरूमाथि भएको आक्रमण हो। हामी कुशासनको विरुद्ध बोल्दै गर्दा यसरी आक्रमण गर्न पाइन्छ? उसलाई चाहिँ हामीले भेटेका थियौँ, एमालेको पर्चा भेटेका थियौँ त्यहाँ नजिकै, त्यो के भन्छ त्यसलाई, के थियो फालेको थियो, ब्यानर फालेको थियो, एमालेको ब्यानर फालिएको थियो नजिकै, उसलाई आएर रड लिएर चिरपाटोले हानेको छ। अब एक्सपेक्टेसन त हाम्रो प्रशासनसँग केही पनि छैन, सरहरूले भनिसक्नुभयो, किनकि आफ्नै पुलिसलाई पनि उहाँ सरकारका गुन्डाहरूले पिट्दाखेरि चाहिँ उहाँहरूले पक्रेर राख्ने ल्याखत राख्नु भएन भने प्रशासनसँग हाम्रो केही पनि छैन, एक्सपेक्टेसनै छैन। र हाम्रो नै गल्ती हो। 8 कक्षा पास नगरेका, 14 वर्ष हत्या गरेर जेल बसेका प्रधानमन्त्री हामीले पाएका छौँ। उहाँसँग के एक्सपेक्टेसन राख्ने? उहाँले त गुन्डा राज जमाउनु भएको छ। उहाँले भन्दै गर्नुभएको छ हाम्रा युवाहरू बाघ जस्तो भएर पचासौँ हजारले झम्टिनेछन् भन्नुभएको छ। यो हामीलाई मान्य छैन, स्वीकार्य छैन। उहाँको गुन्डा राज उहाँले नै राख्नुहोस्। हामी पनि हातमा दही जमाएर बस्ने छैनौँ, किनकि यो देश हाम्रो पनि हो। यो उहाँलाई लाग्छ होला सधैँ मैले राज गर्छु भन्ने लागिरहेको होला, भ्रममा हुनुहुन्छ। उहाँको पनि यो सरकारबाट, यो सत्ताबाट एक दिन चाहिँ उहाँको टाइम सकिन्छ र उहाँ साधारण मान्छे नै हो, हिँड्ने यही बाटोमा हो। उहाँले यो पनि राख्नुहोला चेतना भया यो कुराहरू। अब उहाँको अरू विषयहरू चाहिँ जस्तो उहाँले कुलमानको विषयमा बोल्दै गर्दा अहिले यहाँ आक्रमण गराउनु भएको छ, हामीलाई किटानी होइन है, यो किटानी चाहिँ होइन, तर हामीलाई शङ्का लागेको, किनकि त्यहाँ पर्चाहरू भेटिएको कारणले हामीलाई शङ्का चाहिँ लागेको हो। तर एकजना आम नागरिकले यसरी पिटाइ खाँदै गर्दा हामीले निवेदन दिँदा हाम्रो सुनवाई छैन क्या।
है। यो राज्यले मान्छे मारिरहेको छ र अरूलाई दोष लगाउँछ। हजुरको आक्रमण गरिन्छ, जनताको कुनै भ्यालु छैन यो देशमा। जहाँ पनि आक्रमण गरिएको छ, गोली हानिएको छ, मारिएको छ। के हो त यो? किन यस्तो अराजकता? उहाँले के बन्दुकको नोसले नै जनतालाई च्याप्न खोज्नु भयो हो? उहाँले सबै न्यायालय मुठीमा राख्नु भएको छ, प्रशासन मुठीमा राख्नु भएको छ, अख्तियार मुठीमा राख्नु भएको छ र हिटलर प्रवृत्ति देखाउनु भएको छ। र उहाँले यो कुरा के बुझ्नुपर्छ भन्दा हिटलरले पनि एकचोटि इतिहास पल्टाएर हेर्नुहोस्, आफैले बन्दुकको गोलीले हानेर आफूले आफैलाई मारेका थिए, त्यो दिन पनि आउन सक्छ। मैले धेरै कुरा गर्न चाहिनँ, अब सबै विस्तृत जानकारी उहाँले दिनुहुन्छ। उहाँमाथि प्रहार भएको छ, हाम्रो चाहिँ यति मात्रै हो। यो अब नदोहोरियोस्, सरकारले कसरी हुन्छ यसलाई सही ट्र्याकमा लगोस्। यो ट्र्याकभन्दा बाहिर गइसकेको छ सरकार, किनकि हिजै देख्यो उहाँ कार्यक्रममा जाँदाखेरि सबै जनता पनि उठेर गएका छन्, त्यो भाइरल भएको छ त्यो भिडियो। अब केपी ओली बाद यहाँ चल्दैन, अब हामी युवाहरू एकजुट हुनुपर्छ भन्दै मेरो शब्द यहीँ राख्छु। हस्त धन्यवाद।
उठाउँदै गर्दाखेरि एउटा हाम्रो सोम शर्मा साथीलाई चाहिँ यसरी अज्ञात समूहहरूले यो कोबाट परिचालित हो त्यो त हामीलाई थाहा छैन, तर हामीले सरकारलाई अल्टिमेटम दिइसकेका छौँ। यसरी हामीले सरकारलाई झकझक्याउँदै गर्दाखेरि, यसरी हामीले सरकारलाई दोषी पत्ता लगाएर कारवाही गर भनेर भन्दाखेरि आज 3 दिन भइसक्यो, सरकार कानमा तेल हालेर बसिरहन्छ भने हामी युवाहरूको पाखुरामा पनि बल छ, हाम्रो छातीमा पनि दम छ। ती आक्रमणकारीहरूलाई हामीले पहिचान गरेर बाटोमा घिसारेर कुट्नु नपरोस्, करङ भाँच्नु नपरोस्, त्यसको लागि हामी सम्पूर्ण युवा शक्तिहरू एकजुट छौँ, हामी तयार छौँ। अब योभन्दा बाँकी विस्तृत कुराहरू चाहिँ हाम्रो सोम शर्माजीले भन्दै हुनुहुन्छ।
त्यस पश्चात प्रहार भयो, म भित्र जाँदासम्म पनि प्रहार भइरहेको थियो। धन्न त्यहाँ केही साथीहरू थिए, अरू हाम्रा साथीहरू पनि थिए र म माथि त्यति धेरै समयसम्म प्रहार हुन सकेन। होइन भने मलाई उनीहरूले त जुन ढङ्गले आक्रामक गरेका थिए, उनीहरूको निजी षड्यन्त्र त सिधै मलाई मार्ने थियो। जब त्यसपछि म अब त्यहाँ घटनाक्रम भयो, उनीहरू सबैजना त्यहाँका होटलका साथीहरूले पट्टिकार गरेपछि उनीहरू भागेछन्। भाग्ने क्रममा त्यहाँ केही घटनाक्रम भएको छ। पहिलो कुरा, उनीहरू 5 जना मध्ये जसले एउटा चिरपेटो हातमा लिएको थियो त्यो चिरपेटो त्यहीँ फाल्यो। त्यो सँगसँगै युवा सङ्घको केही समय अगाडिको बाइक र्याली भएको ब्यानर त्यहाँ खसेको छ। म यसमा मलाई थाहा छैन मलाई यो युवा सङ्घका मान्छेले खसालेको हो या युवा सङ्घलाई फसाउन खसालेको, म यसमा जान्दिनँ, अनुसन्धानको विषय रहन सक्छ। तर मलाई फेरि युवा सङ्घ भन्ने अथवा सरकार पक्ष भन्छु म, सरकार पक्ष युवा सङ्घ पनि हुनसक्छ, काङ्ग्रेसका साथीहरू पनि हुनसक्छन्, अरू पनि हुनसक्छन्। सरकार पक्षसँग मलाई किन शङ्का लाग्यो भन्ने म एकछिनमा जान्छु। अनि ती साथीहरू लखेट्ने क्रममा त्यो गाडीमा उनीहरू फरार भएछन्। फरार भइसके पश्चात प्रहरी आउनुभयो। प्रहरी आएर हामीलाई सिभिल अस्पतालमा लैयो। कति मजाले प्लानबद्ध ढङ्गले हामीलाई यो सबै भइरहेको छ। अनि ल मानिलिउँ सरकार पक्ष बाहेक अरू मान्छेले, सामान्य साधारण मान्छेले आक्रमण गरेको भए हामीले जब मेरो राजेन्द्र ताम्राकार साथी हुनुहुन्छ, लगायत को को साथीहरू जानुभएको थियो, अरू शिव यादवहरू हुनुहुन्थ्यो, अरू साथीहरू तत्कालै सिंहदरबारको प्रहरी बिटमा गएर मुद्दा हाल्नुभयो। यदि सामान्य मान्छे भइदिएको भए त्यो मान्छेलाई तत्काल प्रहरीले अरेस्ट गर्न सक्थ्यो। मेरो सबभन्दा पहिलो शङ्का त्यो राज्य पक्षबाट फटाइएका मान्छे हुन् भन्ने मेरो पहिलो आधार। सेकेन्ड कुरा, जब हामीलाई सिभिल अस्पतालमा लगियो त्यहाँ हामीलाई ममाथि अब्जर्भेसन भयो, मेरो खुट्टा र हात चलिरहेको थिएन। त्यहाँ सामान्य ढङ्गले चाहिँ त्यहाँ बेड अभाव भएर त्यहाँ बेड मिल्दैन भनेपछि हामी यहाँ समन्वय गरेर केएमसीमा आएको थियौँ। तर त्यहाँबाट अनामनगरमा सिंहदरबारको प्रहरी वृत्तमा के खबर पुगेछ भने उहाँहरूलाई केही पनि भएको छैन, उहाँहरू आफै आफ्नै तरिकाले जानुभएको यो अस्पताल छोडेर भनेर त्यहाँ सिंहदरबार प्रहरीले हाम्रो साथीहरू हिजो बुझ्न जाँदाखेरि चाहिँ त्यो किसिमको प्रतिक्रिया दिएछ। यसको मतलब सिधा सिधा यो हो कि ऊ ममाथि अथवा हामीमाथि भएको आक्रमणप्रति कति पनि चिन्तितै छैन। किन चिन्तित छैन? यदि आक्रमणको मान्छे खोज्न थाल्यो भने सिधै तेर्सिन्छ, सोझो सिधै निशाना कहाँ पुग्छ? राज्य सत्तासँग पुग्छ। होइन भने त उसले राम्रो ढङ्गले सिभिल प्रहरी सिभिल अस्पतालबाट पनि त्यहाँ यस्तो यस्तो रिफरै गरेको कागज छ इभन हामीसँग। सिभिल अस्पतालबाट केएमसी अस्पतालमा हामीले रिफर गरेर हामी यहाँ आएका छौँ, यहीँको रेकर्ड हेर्न सक्नुहुन्छ। त्यो भनिरहँदा झुट किन बोलियो? अनि आज 3 दिन भएको छ। 3 दिन पश्चात पनि मैले काठमाडौँ भ्यालीको एसएसपीलाई फोन हाने, एसपीलाई फोन हाने, अनामनगरको डिएसपीलाई फोन हाने, अनुसन्धान चलिरहेको छ। क्या रेडिमेड जवाफ छ, अनुसन्धान चलिरहेको छ। के हो त्यो अनुसन्धान चलिरहेको भनेको? आज एउटा मान्छे अस्पतालमा छ, तपाईँहरूको अनुसन्धान चल्नु भनेको मजाले त्यही सिंहदरबार चौकीभित्र बसेर कुर्सीमा बस्नु मात्रै अनुसन्धान हो। यसर्थ यी जति पनि जे जे देखेका छन् यी आशंकाका बिन्दुहरू, यसले म स्पष्ट यो भन्न चाहन्छु कि म माथि हामीमाथि भएको आक्रमण राज्यको आक्रमण हो। राज्यले हाम्रो आवाज दमन गर्न चाहन्थ्यो, थुन्न चाहन्थ्यो, रोक्न चाहन्थ्यो, तर्साउन चाहन्थ्यो। तर एउटा कुरा राज्यले के जान्नुपर्छ, के दिमागमा घुसाओस् भने नि, हामी त्यति चान्चुने मान्छे होइनौँ। हामी यो छातीमा गोली खान समेत हिँडेर तयार भएर हिँडेको मान्छे हो। हामी सबैले, हाम्रो अजय सरले आफ्नो श्रीमतीलाई पनि भनिरह आउनु भएको छ, हामी सबैजना उहाँ श्रीमतीहरू, आमा बुवा भएको आमा बुवालाई श्रीमतीहरूलाई हामी युद्धको मैदानमा जाँदैछौँ, शहीद हुन पनि सक्छौँ नहुन पनि सक्छौँ भनेर हिँडेको योद्धालाई सामान्य लाठी हानेर, सामान्य ब्याट हानेर तर्सिन्छन् होला, सडक सुनसान हुन्छ होला, तिम्रा विरुद्धका आवाज चुपचाप लाग्छन् होला। अनि सोम शर्मा जस्ता पात्रहरू, हामी सबैजना पात्रहरू घरभित्र चुक्कुल्लाएर बेडमा सुत्छौँ होला भन्ने जुन सङ्कल्प, जुन एउटा भ्रम पालेको छ सरकारले, म यहीँबाट भन्छु, म केही दिनमा, मलाई भगवान्ले, मलाई विश्वास छ भगवान्प्रति, किन म भगवान् मान्छु, चाँडै नै यो मेरो स्वास्थ्य अवस्था निको हुनेछ र पहिलेको भन्दा झन् सशक्त ढङ्गले हामीलाई देख्न पाउनुहुन्छ सडकमा। कस कसले मार्ने हो, कस कसले हान्ने हो, के के गर्ने हो, तयार भएर बसे हुन्छ राज्यपक्ष। अब हामी एक चुप लाग्दैनौँ, दुई चुप लाग्दैनौँ, तीन चुप लाग्दैनौँ। अर्को कुरा तपाईँलाई लाग्छ होला हामी अभियन्ताहरू एक्ला एक्लै छन्, त्यही भएर यिनीहरूलाई एउटा कुट्यो भने अर्को बोल्दैनन्। देखाउँछौँ यो आज एकता, यो त सामान्य यहाँ सानो हल भएको हुनाले अस्पतालको प्रशासनले गरेको अनुरोध त यहाँले भिडभाड नहुने नगरौँ भन्ने हिसाबले हामीले यहाँको सुरक्षा संवेदनशीलतालाई राखेर मात्रै हामी केही गरेका छैनौँ। यो देशमा चाह्यौँ भने तिमीहरूले निकालेका जुलुसभन्दा कैयौँ ठुला जुलुसहरू स्वतन्त्र नागरिकको पक्षमा निकाल्ने हैसियत राखेर हिँडेका छौँ। यसर्थ न एउटा कुरा के ठानोस् भने सरकारले हामी एक्लै छैनौँ। आज मलाई चोटपटक लागिरहँदा, मलाई हानिरहँदा हेमराजजीले मलाई चोटपटक लागेको हो भन्नुभएको छ, अजयजीले, विजयजीले अथवा सबै साथीहरू जो जो साथीहरू हुनुहुन्छ र बब्लुजीहरू हुनुहुन्छ, सबै साथीहरू नाम लिन सम्भव नहोला र देशैभरि रहेका सबै स्वतन्त्र साथीहरूले यो प्रहार तँमाथि भएको प्रहार होइन, तपाईँमाथि भएको प्रहार होइन, यो हामी सबै सिङ्गो नेपाली नागरिक जो नेपाललाई माया गर्छौँ, जो देश हाँसेको हेर्न चाहन्छ, ती सबैमाथि भएको प्रहार हो। यसको विरुद्ध हामी उठ्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर उहाँले जुन मनोबल दिनुभएको छ यसले पनि प्रश्न पार्छ। हामी एक्लो छैनौँ, न हिजो थियौँ, न आज छौँ, न भोलि हुनेछौँ। सरकारले जीवनमा पनि कहिल्यै दमन नगरोस्। र म अर्को तपाईँको कुरा राख्छु। म अन्तिममा सरकारलाई लाग्छ होला यसै गरी दमन गरेर तिमीहरूले सत्ता टिकाइराख्छौ, संसारका हरेक इतिहास हेर, तिमीले पनि आफ्नै इतिहास फर्केर हेर। 62 63 हो, तिमीले सुरुवाती चरणमा 7 दलबाट आन्दोलन गरेका आन्दोलनहरू केवल 7-8 जनाका मान्छेबाट सुरुवात भएका थिए। हामी त तिम्रो विरुद्धमा सुरुमै हजारौँ मास लिएर आएका छौँ। तिम्रो आन्दोलन पनि हिजोले 52देखि 62 10 वर्ष लागेको थियो, हामी त भर्खरै एक वर्षमा टिकिरहेका छौँ। भनेपछि कुन अवस्थामा पुग्ला हाम्रो नेतृत्वको आन्दोलन, आम नागरिकको आन्दोलन, यसको लेखाजोखा गरेर हेक्का राख्न अनुरोध गर्न चाहन्छु। र आम नागरिकमाथि तर्साउने, झम्टने र कुर्दे भनेर आदेश दिने केपी ओलीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, तिम्रो आदेशले गर्दा नै आज जुन ममाथि आक्रमण, एउटा मान्छे मार्ने किसिमको आक्रमण भएको छ, सबभन्दा पहिलो र प्रमुख मतियार कोही हो भने यो देशको प्रधानमन्त्री हो, केपी ओली हुन्। किनकि केही समय अगाडि उनले ठाडो भाषामा पत्रकार सम्मेलनमा हाम्रो विरुद्धमा बोल्ने मान्छे सबलाई अट्याक गर भन्नुभएको छ। यसर्थ मेरो उजुरी केपी ओलीप्रति पनि हुनेछ। हुन त प्रहरीले लिँदैन थाहा छ, तर म कोसिस गर्नेछु। र अन्तमा हामी आन्दोलन मात्रै होइन, हामीमाथि आक्रमण भएका ती आक्रमणकारीहरूलाई छिटोभन्दा छिटो राज्य सत्ताले समातेर ल्याओस् भन्ने चाहना चाहिँ राख्छु। तर मलाई 0.01 पनि विश्वास छैन कि उनीहरू समात्छ भन्ने कुरा, समात्दै समात्दैन। यसर्थ यस्तो अवस्था रहिराख्यो भने भोलि बिहान हरेक नागरिकहरू दिनदिनै कुटिन सक्छन्, मरिन सक्छन्। हामी सबै नागरिक जो देशलाई माया गर्छौँ, राष्ट्रभक्ति छौँ, सबैजना अकालमा मरिन सक्छ। यसर्थ त्यो मरिनुभन्दा अगाडि नै आउनुहोस् सबै नागरिक हो। यो मैले आह्वान गरेको छैन, यो हामीले आह्वान गरेका छैनौँ। तपाईँहरू लिडिङ गर्नुहोस्, जो जो आउनुहुन्छ आउनुहोस्। देशभक्त, राष्ट्रभक्त, देशलाई माया गर्ने, यो कुशासनलाई अन्त्य गर्ने, यो भ्रष्टहरूको पत्ता साफ गर्ने व्यक्तिहरू जो जो आउनुहुन्छ, म ज्यान दिएर लाग्न तयार छु, आउनुहोस्। यो अहिलेको सर्वसत्तावादी चरित्र जसले नागरिकलाई मार्न उद्दत छ, कुट्न उद्दत छ, हेप्न उद्दत छ, रुवाउन उद्दत छ, देशबाट लखट्न उद्दत छ, यिनीहरूको जरो उखलौँ। त्यस पश्चात मात्र हामी नागरिकहरू सुख र शान्तिको सासले देशमा सधैँभरि बाँच्न पाउँछौँ, बस्न पाउँछौँ। म यति भन्न चाहन्छु।